दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। आज हामी उदयपुर गढी गाउँपालिका 5 भोक्टेनी भन्ने ठाउँमा आइपुगेको छौँ, जहाँ कि यहाँ एकजना दिदी हराइराख्नु भएको धेरै समय भएपछि उहाँहरूको छोराले खोजी पाऊँ भनेर हामीसँग आइपुगिसकेपछि हामी यहाँ आइपुगेको छौँ, जहाँ उहाँको घर यहाँ छ र उहाँको श्रीमान यहाँ हुनुहुन्छ। यो घर चाहिँ भत्किसकेको छ, धेरै समय भयो उहाँ हराउनु भएको। यो गए निर्वाचन सँगै त्यही निर्वाचनको दिन 21 गते हराउनु भएको कुराहरू भन्ने कुराहरू भएको छ र कसरी किन हराउनु भयो र अहिलेसम्म किन भेटिएन भन्ने कुराको चासो छ। भिडियो हेर्दै गर्नुहोला, स्किप नगरिकन भिडियो हेर्नुहोला, के हुन्छ तपाईँहरूमा आज हामी पक्कै देखाउने नै छौँ। र उदयपुर अनलाइन टिभी हेरेर बस्नुहुने र श्याम बहादुर भुजेल अनलाइन र दिपिका भुजेल अनलाइन र टिकबहादुर भुजेल अनलाइन र विभिन्न अनलाइनहरू र हाम्रो फेसबुक पेजहरूबाट पनि यो भिडियो प्रसारण भइरहेको छ। हेरेर साथ दिन हुन पनि विनम्र अनुरोध गर्दै के के भइरहेको छ यहाँ तपाईँहरूमा आज हामी देखाउने छौँ। पक्कै पनि यहाँ दाईसँग अब हामी कुरा गर्छौँ, जहाँ कि हराउनु हुने दिदीको श्रीमान हुनुहुन्छ यहाँ र उहाँसँग कुरा गर्छौँ। दाई नमस्ते,
नमस्ते सर, मेरो धनबहादुर हो।
के नाम हजुरको? धनबहादुर।
हजुर
हजुरको श्रीमती हराउनु भएको छ भन्ने कुरा चाहिँ उहाँको छोराहरूले दिनुभएको छ।
हजुर हजुर, एकदम पक्का।
कहिलेदेखि हराउनु भएको?
21 गते चुनावको दिन हो हेर्नुहोस्।
चुनावको दिन।
हजुर, म मेरो धनबहादुर।
के नाम हजुरको? अरे धनबहादुर राई होइन?
हजुर, राई हो। हजुर,
त्यो हराएर कहाँ जानुभयो? 21 गते आउनु भएन?
आउनु भएन, हामी खोजियो भने यो गाउँतिर हेर्नु, यो अब बेलुका आएन अनि बौलाइरहेको छ भनेर कुरो भयो यहाँनिर।
हजुर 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 हजुर।
अनि गाउँतिर खोजिहिँडेँ मैले, त्यो दिन पनि पत्ता।
कहाँ कहाँ खोज्नुभयो?
घर गाउँदेखि गाउँ, यो मुवासी गाउँ, यो गाउँ जति एरिया सबै खोजिसक्यो, गाउँमा छैन हेर्नु सर।
हजुर
हामी यहाँ भोगदिने हो।
अनि त्यहाँदेखि जङ्गल खोज्नु थालेको छौँ हेर्नु सर।
हजुर हजुर।
हजुर,
श्रीमतीको नाम के थियो?
हजुर
सोममाया।
सोममाया राई तामाङ।
हजुर, तामाङ। हजुर,
हजुर, यहाँ पुरा हुँदैछ।
ए, तपाईँको श्रीमती कतिवटा?
श्रीमती यो कान्छी हो, जेठी
हजुर।
सबैजना हामी
इन्डिया गएको, इन्डियातिर कता गयो कता गयो,
हुन्छ।
ए, अनि यो अहिले हराउनु हुने कान्छी सोममाया तामाङ बिहे गर्नुभएको कति वर्ष भयो?
कान्छी हो यो त। हो, सोममाया तामाङ। 2.5 वर्ष भयो।
2.5 वर्ष।
हजुर,
2.5 वर्ष सँगै बस्नु भएको थियो, जुन 21 गतेदेखि हराउनु भयो।
हजुर,
कहाँ कहाँ खोज्नु भयो त? प्रहरीमा रिपोर्ट दिनुभयो कि भएन?
दिएको छु सर।
दिनुभएको छ?
हुलिया दिएको छु, दिएको छु।
हुलिया दिनुभएको छ। अनि कहाँ कहाँ खोज्नु भयो त उहाँलाई? अहिलेसम्म त भेटाउनु भएको छैन।
अहिलेसम्म हेर्नु सर, यो सारा जङ्गल सबै खोज्यौँ। आज 13-14 जना ग्रुप पसिसकेको छ जङ्गल
हजुर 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 हजुर। आज पनि?
आज पनि सर।
अनि तपाईँ त जोतिराख्नु भएको थियो, तपाईँ जानु भएको छ नि त।
त्यही त तपाईँहरू आउँछ भनेर खबर सुनेर म बसेको।
यो जङ्गलतिर जानु भएको छ अहिले?
हजुर, यो जङ्गलदेखि उता पल्लोपट्टि गएको छ।
मान्छे जानु भएको छ? जानु भएको छ।
हजुर
अनि अघि बाटोमा आउँदा आउँदै मैले के कुरा सुने भने एक दुईजना कोही साथीहरूले व्यक्तिहरूले भन्नुभयो कता लुगा चाहिँ भेटियो अरे भन्ने कुरा भएको थियो।
हजुर। लुगा हेर्नु सर, यो मुवासी गाउँभन्दा मुवासी गाउँमा पुगेछ, एउटा व्यक्ति घरमा पसेर सुतेछ हेर्नु।
हजुर हजुर हजुर।
अनि कहाँ दिदी घर भनेछ, अन्तदेखि मेरो घर यहीँ हो भन्यो अरे। अनि त्यहाँदेखि लु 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 जानु जानु यो भन्यो, भनेपछि अनि झरेर हिँडेछ। अनि हिँडेको अरे मासतिर फेरि अरूले भेटेछ, ऊ घाँसेहरूले भेटे।
हजुर हजुर
अनि दिदी चप्पल त नलाइ हिँड्नु भएको छ त भन्यो अरे।
हजुर हजुर।
अनि खोइ त्यो चप्पल भनेको भ्यागुताले लग्यो भन्यो अरे, हेर्नु है। अनि त्यहाँदेखि त्यसो भन्दै भन्दै मासतिर आएछ, रोडनेरि कपडा झिकेर फ्यालेछ। अनि अहिले यहीँ छ सर।
त्यो कपडा कहाँ छ अहिले? ल्याउनु भएको छ त्यो कपडा?
हजुर, ल्याएको छ। हजुर, ऊ दाइ हामी नै हो भेट्ने।
ए, भेट्ने? अनि आज त धेरै समय भइसक्यो, आज कति गते भइसक्यो भनेपछि 9 गते भइसक्यो,
9 गते 18-19 दिन भयो।
19 दिन भइसक्यो, 19 दिन भइसक्यो हेर्नु न, कहीँ केही छैन सर।
18-19 दिन भइसक्यो, कहीँ भेटाएको छैन। तपाईँको घर यही हो? यो घर किन भत्कियो?
हजुर, यही हो।
यो त अहिले त यस्तो छ,
यो बतासले हो सर, यो सबलाई सोद्धा हुन्छ है, बतासले नै हो सर।
बतासले भत्कियो। अनि यो पालिकाले यो भत्किसकेपछि त रात बाँड्छ नि, रात बाँडेन।
हुन्डरले रातको त्यो कुरै गरेको छैन सर अहिले।
अनि अहिले कहाँ बस्नु भएको छ?
अहिले म भाइकोमा माथि।
भाइकोमा।
हजुर,
अनि यहाँ तल पनि घर बनाउँदै हुनुभएको भनेर गाउँलेले भन्यो हो?
हो सर, मेरो हजुर हो। अहिले जस्ता सस्ता ठोकिसक्ने हो, बुढी भएको भए बुढीहरूलाई तनाव बनायो मलाई।
अनि त्यो जस्तै श्रीमती हराइसकेपछि खोजी कार्य पनि गरिराख्नु भएको छ होइन?
ए खोजी कार्य एकदम सर इस इस गर्नुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो।
उहाँले केही मादक पदार्थ पनि सेवन गर्नुहुन्थ्यो?
अनि यहाँ सुन्नु एउटा, हजुर म पनि खान्छु अलिअलि, ऊ पनि अलिअलि खाने हो।
हजुरले? हजुरले? हजुर हजुर।
अनि होइन सर, यहाँ गाउँलेलाई सबैलाई सोद्धा हुन्छ, सबै यहीँ मार्नु पल्लोहरूलाई थाहा भइहाल्छ नि, त्यस्तो भएको होइन।
कि झगडा पो भयो कि?
अनि म चुनावमा गएँ, अनि के भएछ नि यहाँ खाना पकाएको छ हेर्नु है।
चुनावको दिन, हराएको दिन 21 गते।
खाना पकाएको छ, खाना पकाएर अनि भातको जति कपडा सबै झारेछ तल पँधेरामा हेर्नु है।
हजुर हजुर।
अनि त्यहाँदेखि कपडा थुपारेर आएछ यहाँ हाम्रो कान्छी घरतिर कता, ए हेरेर फुच्यो हाम्रो सिमीमा त मान्छे पिङखेला छ सबै चुट्काउनु भयो भन्यो अरे।
हजुर हजुर।
अनि खै कहाँ छ त मान्छे पनि छैन भन्यो अरे। अनि त्यहाँदेखि ओह भाग्यो नि मलाई बोलेको सुनेर भन्यो अरे। अनि त्यहाँदेखि झरेछ कपडा, 5वटा कपडा धोएछ, मेरो 2टा उसको 3टा, 5वटा कपडा धोएपछि हिँडेछ त्यहाँदेखि कतै हिँड्यो हिँड्यो,
पत्तो पाएन।
पत्तै भएन। त्यहाँदेखि पत्तो भन्दाखेरि सोद्धाखेरि के उनी त्यो एउटा उसले त्यसले चाहिँ झुटै बोले जस्तो लाग्यो।
हजुर हजुर।
अनि त्यहाँदेखि उसले भन्यो चुनावको दिन यहाँ आइपुगेको थियो
हजुर हजुर।
केउरिनीमा, अनि त्यो चाहिँ झुटै भन्ने कुरो भयो सबैले।
हजुर।
अनि त्यही दिन चाहिँ फेरि मसी चाहिँ पुगेको रहेछ एकदम कन्फर्म, त्यहाँ चाहिँ थाहा भयो, त्यहाँ चाहिँ पुगेकै रहेछ।
थाहा भयो। त्यहाँ कसलाई सोध्नु भयो?
हजुर गोकुल भन्छ
हजुर हजुर। उहाँलाई अहिले हामी गएर सोद्धा पनि आउनुभएको थियो भन्नुहुन्छ?
भन्नुहुन्छ ल, यहाँ धेरै सब प्रत्यक्ष भयो हेर्नुहोस्।
भन्नुहुन्छ? पक्का हो नि? तपाईँ किन अलिकति कामिराख्नु भएको छ?
खोइ के भयो मान्छे धेरै भएर हो क्या,
हजुर, खोइ को नि है, किन कामिराख्नु भएको छ अलिकति?
सरहरूसँग बोल्दाखेरि होला।
तपाईँले कुनै ढाँट्नु भएको त छैन नि?
छैन सर, मैले कसम ढाँटेको छैन हेर्नु।
अनि यो घर उहाँ हिँडेपछि भत्किएको कि नहिँडिकन भत्किएको?
हिँडेपछि 3-4 दिनमा भत्केको।
हिँडेपछि भत्किएको? भत्किएको।
हजुर।
धनबहादुर राईसँग सोममाया तामाङ बिहे गरेर आउनुभयो। ससुराल चाहिँ कहाँ थियो हजुरको?
ससुराली यहीँ हो, उत्तरे पानी।
उत्तरे पानी।
हजुर।
उहाँ कन्या केटी हो कि?
उहाँ कन्या केटी होइन, उहाँको बुढो मरेको 5वटा आमा हो।
हजुर हजुर। हो? ए, उहाँको चाहिँ पहिला चाहिँ कहाँ हो घर?
घर गडरे, गडरे हो।
गडारे हो? ए, पक्कै पनि तपाईँलाई कतिको तपाईँले सत्य बताउनुहुन्छ भनेर हामीले सोध्यौँ र उहाँको छोरा पनि यहाँ आउनु भएको छ।
हजुर।
केही कुरा हामी छोरासँग पनि सोध्नेछौँ। भाइ यता आउनुहोस् त। र अब कतै पनि नभेटिएपछि हामीले होइन खोजेको छौँ।
कहीँ कहीँ भेटेको छैन हौ सर, खोजिरहेको छु।
भाइ नमस्ते, के नाम हजुरको?
नमस्ते। दिपक तामाङ।
दिपक तामाङ।
हजुर।
सोममाया तामाङ तपाईँको मम्मी होइन?
हजुर। हजुर।
यता अब कान्छा बुवा नै भनौँ न, कान्छा बुवासँग बिहे गरेर आउनुभयो।
हजुर।
आइसकेपछि जुन हराएपछि आफ्नो आमाको माया लाग्छ, खोजी कार्य गरिराख्नु भएको छ।
हजुर हो।
कतै पत्ता लगाउनु भयो, भेट्नुभयो केही छैन?
छैन।
अनि तपाईँहरूको तर्फबाट चाहिँ कहाँ कहाँ खोजी कार्य के गर्नुभयो, सानो बुवालाई कहाँ कहाँ खोज्न लाउनु भयो, के छ सानो बुवाको विषयमा केही कुराहरू भनिदिनुहोस्।
अब मैले चाहिँ तपाईँको खासमा पहिले हराएको पनि धेरै पछि जानकारी पाएको हुँ मैले, होइन।
हजुर हजुर।
उहाँ कान्छो अलिक पछाडि नै आएको
अनि उहाँहरूलाई मैले चाहिँ अब धेरै 6-7 दिनपछि मैले जानकारी पाएपछि म आएको हो यहाँ खोजी कार्यको लागि।
हजुर हजुर।
अनि उहाँहरू चाहिँ त्यो बेलामा खोजी कार्यमा थियो जस्तो मलाई लागेन।
हजुर हजुर।
जब उहाँबाट हामीले प्रेस गर्दाखेरि उहाँहरूले एउटा पुलिस रिपोर्ट चाहिँ दिनुभयो, तर उहाँहरूसँग हुलिया दिनको लागि फोटो थिएन।
हजुर हजुर। हजुर हजुर।
अनि म आफै आएर फोटो दिएँ।
हजुर हजुर।
अनि त्यहाँ त्यसपछि चाहिँ उहाँहरू पनि त्यो खोजी कार्यको लागि बिजी हुनुहुन्थेन।
हजुर हजुर।
आफै आएर चाहिँ मैले उहाँहरूलाई पनि बोलाएर खोजी खबर गरेर चाहिँ मैले साथमा लिएर हिँडेँ।
हजुर हजुर। हजुर
अनि खोज्नु चाहिँ उहाँहरूलाई मैले साथमै लिएर खोजेँ, तर अहिलेसम्म भेटघाट भएन आमासँग, होइन।
हजुर। हजुर हजुर।
अनि मेरो चाहिँ एउटा के उद्देश्य छ भनेदेखि जे भने उहाँ हामीलाई थाहा छ, उहाँसँग आएको, उहाँको साथमा थियो भन्ने कुरा हामीलाई थाहा छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
प्रत्यक्ष थाहा छ।
त्यही भएर हामीले जुनसुकै अवस्थामा होस् या अब मरेको होस् जिउँदो होस्, हामीलाई जसरी नै उहाँले केही न केही देखाउनु पर्छ भन्ने माग छ मेरो।
तपाईँहरूको माग छ। अनि अब छोरै भनौँ न, झड्केलो छोरो होइन, अब उहाँले भन्नुभयो पहिला चाहिँ अलिकति चासो नदिएको, हामीले नै प्रेस गरेपछि चाहिँ अलिक खोज्न थाल्नुभयो भन्नुहुन्छ त अगाडिबाट किन तपाईँले?
छोरी हजुर हजुर। होइन सर, चासो साथी लिएको गाउँलेलाई सोध्नु, धेरैजनाले खोजी गरेको, तर कान्छोलाई थाहा भएन, त्यो पछाडि गएर मात्रै हो।
हजुर हजुर। हजुर हजुर। हजुर।
त्योभन्दा अगाडि ओ यता छ
गाउँले नजिकमा को को हुनुहुन्छ? यता आउनुहोस् त, को को नजिक हुनुहुन्छ? तपाईँ पनि नजिकै हुनुहुन्छ गाउँमा?
उहाँ चाहिँ आफन्तै हो।
म त
ए माइती पक्षबाट तपाईँ हुनुहुन्छ होइन?
माइती हो,
गाउँलेहरू आउनुहोस् त यतातिर थोरै। 21 गते हराएपछि तपाईँहरूले त्यहाँदेखि खोजी कार्य चाहिँ गर्नुभयो, काहीँ पनि नाम निशाना भेटाइएन?
केही नभएर नभेटेपछि अनि हुलिया दिएको, अनि त्यहाँदेखि हुलिया दिएको।
हजुर हजुर। ससुराल पनि गइराख्नु भएको छ?
हजुर गइरहन्छु नि।
ससुराल पनि गइराख्नु भएको छ? यता आउनुहोस् त। तपाईँहरू गाउँले हुनुहुन्छ? हजुर नमस्ते।
रत्न राई
उहाँको श्रीमती हराउनु भएको भन्ने कुरा छ चुनावको दिनदेखि होइन? तपाईँहरूले गाउँले भएको हिसाबले कुन समयसम्म हुनुहुन्थ्यो होला, अलिकति केही होइन, कहाँसम्म देख्नु भएको थियो, त्यो कुराहरू बताइदिनुहोस् न।
मैले त्यही 21 गते चाहिँ देखाएको यहीँ घरमै। अनि भोट लाउनु गइयो गढीतिर।
हजुर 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 हजुर।
अनि त्यसपछि आउँदाखेरि थिएन बेलुकाखेरि, कता उहाँ खोज्नु जानुभएको छ उता केउरेनतिर।
थिएन। हजुर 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 हजुर
अनि भोलिपल्ट दुई भाइ गइयो, फेरि केउरेनतिर खोज्नु गइयो, भेटिएन।
हजुर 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 हजुर
त्यो गाउँको मान्छेहरूले नि आएको थियो, यस्तो यस्तो बोलाएको रहेछ भनेर भन्यो।
हजुर
अन्त त्यता कता तल तल खोज्नु गइयो, धेरै खोजियो, भेटेन, फर्केर आइयो।
हजुर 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 हजुर
फेरि मुवासीतिर पो गएको छ भनेर भने मुवासीतिर पनि जानुभयो क्यारे उहाँहरू।
हजुर हजुर।
त्यो त कपडा सपडाहरू कता भेटियो भनेर भन्नुहुन्थ्यो। त्यहाँदेखि
योभन्दा अगाडि पनि त्यसरी हिँड्ने त्यस्तो गर्ने गर्नुहुन्थ्यो?
ए गरेको हेर्नु सर, अब एकतालि मैले उयो जङ्गलमा पक्राएर ल्याएको,
एकचोटि।
हजुर हजुर।
उसको
अहिले त लामो समय हुने 18-19 दिन भयो होइन, कि अब कतै धेरै समय बित्यो कि कतै अब जीवितै हुनुहुन्छ भने पनि अब भेटाइहाल्नु पर्ने हो
धेरै समय बितेको हो नि त यो, धेरै समय बितिसकेको कुरा हो।
भेटाउनु पर्ने जीवित छैन जस्तो लाग्छ सर मलाई अब।
होइन? तपाईँलाई त्यस्तो लाग्छ मनैदेखि?
हजुर, अब गाउँमै छैन त हेर्नु, किनभनेदेखि सबै ठाउँ अब खोजिसक्यो।
खोजिसक्यो। दिदी नमस्ते, के नाम हजुरको?
नमस्ते, लक्ष्मी
लक्ष्मी राई। जस्तै उहाँको श्रीमती हराउनु भयो होइन,
मेरो
जीवित छैन जस्तो भन्छ नि।
जेठान दिदी हो तपाईँको? ए अनि कुन दिन कसरी हराउनु भयो र के लाग्छ तपाईँलाई यो हराउनुमा? के?
के लाग्नु र अब हामी उयसको के अरे उहाँ चुनावको दिन उहाँ गढी जाँदा घरमै हुनुहुन्थ्यो। दाइले पनि हिँड घडीतिरै भनेर भएको अरे। अनि म जाँदिनँ, मेरो भोट लिस्ट छैन पनि म भोट लाउनु हुँदैन भनेर भन्नुभयो अरे। दाइले घरमै छोडेर जानुभएको रहेछ अनि घरमै बस्नु भएको रहेछ।
हजुर।
अनि हामी बेलुका आउँदामा छैन भनेर दाइ यताउता कता कता खोजिराख्नु भएको थियो। भोलिपल्ट दिन अनि छैन भनेर सबैले खोजेको भेटेन। अब कहाँ पुग्नुभयो के गर्नु त, अब त्यत्रो खोज्दा पनि भेटेन सर, के गर्नु हामीले अब।
यो घर
अनि पहिला पहिलामा यसरी बौलाउँदै हिँड्दै गर्नुहुन्थ्यो। मैले पनि एकचोटि धामीमा लाँदामा अनि मलाई ए बौलाएर उहाँ जङ्गल जङ्गल दुगुर्नु भयो, कपडा सबै फ्यालेर नाङ्गाझार भएर हिँड्नुभयो हाम्रै घरमा। सबै जस्तो जन्मेको
अर्धाङ्गे अवस्थामा?
जस्तो जन्मेको त्यस्तै
त्यस्तै भएर दुग्नु भएको यही पाखा उकालो हो।
हजुर
अनि हामीले हाम्रै कोठामा थुनेर राखेको एक रात एक दिनभरि, अनि धामी लगाएर सन्चो हुनुभएको थियो। अनि यसपालि पनि त्यस्तो हुनुभएछ। त्यति बेला चाहिँ कोही हामी गाउँमा थिएनौँ। त्यति बेला त्यो अवस्थामा अनि कोही गाउँमा नहुँदामा ऊ एक्लै हुनुहुन्थ्यो रहेछ। मेरो नानीहरू त अब मसिनो उसलाई के त कपडा लिएर जानुभएछ पँधेरोमा धुनु लाँदामा चार पाँचवटा कतिवटा धोएर सुकाउनु भएछ, अरू चाहिँ सबै थुपारेर अनि हिँड्नुभएछ। अनि मुवासीतिर पुग्नु भएको थियो अरे। म कपडा धुँदा धुँदै हिँडेको जानुपर्ने भन्दै हिँड्नु भएको थियो अरे। वहाँनिर अघि तपाईँले सोध्दै गर्नुभएको थियो, उहाँ त्यो मान्छेलाई गएर तपाईँले सोध्नुभयो भने पनि ऊ यहाँ भाइले उहाँ रेकर्ड गरेर पनि ल्याएको छ त्यो मान्छेसँग। त्यो उहाँ घरमा ढिकुटीमा गएर सुत्नु भएको थियो अरे।
हजुर हजुर।
अनि मेरो बुढा पहिलाको मरेको 5वटा छोराछोरी छ। अनि मेरो चप्पलकै जुत्ताले खायो के अरे ऊ भ्यागुताले खायो भनेर हिँड्नु भएको थियो अरे बौलाउँदै कराउँदै। त्यस्तो भनेको सुनेको हामीले, अब खोज्दा पनि भेटेन। अब के गर्नु त,
यो घर उहाँ हिँड्दा त भत्किएको थिएन, त्यो हावाले नै भत्काएको हो यो?
थिएन। ऊ नानीहरूलाई थाहा छ, ऊ आमाले नि हो। त्यति बेला दाइ ऊ माथि बहिनी ज्वाइँको घरमा सुत्नु भएको रहेछ, थाहा छ उनीहरूलाई है।
हजुर
यो कुरा मैले काटेँ त होइन, खासमा यो
हजुर
ऊ मम्मी हराउँदा त घर थियो नि यहाँ।
त्यत्रो तपाईँको ठुलो हावा चल्दा नि यो घर ढलेको थिएन।
हजुर हजुर
तर भोलिपल्ट हामी उहाँ हुनुहुन्छ, उहाँलाई साथमा लिएर मैले खोजी
हजुर
उहाँलाई
गर्न हिँड्दाखेरि चाहिँ यो घर ढलेको अवस्थामा थियो।
हजुर हजुर।
त्यो
भोलिपल्ट त्यस्तो ठुलो हावाले नढालेको घर, तर भोलि त्यसको पछिल्लो दिन हामी आउँदा चाहिँ ढलेको थियो यो घर।
तर मम्मी उसको मम्मी यहाँ दिदी हराउनु भएपछि अनि हो है यो घर चाहिँ ढलेपछि।
यो घर यो कुरा चाहिँ मलाई थाहा भएन, ढल्यो कि ढालियो के भयो यो
हप्ता 9 दिनतिर ढलेको होला हिँडेको,
अब तपाईँलाई यो विषयमा अलिकति मनमा लागेको कुरा केही शङ्का आशंका केही
कुरा थाहा भएन।
अलिकति
छ?
कुरा त अब तपाईँको हरायो भन्नुहुन्छ उहाँहरूले, अब उहाँहरूकै साथ लागेर म नि खोजी सबै गरिसकेँ।
हजुर हजुर।
खोजेको काम चलेको नि।
अब हराएकै भए पनि तपाईँको गाउँमा अथवा कहीँ त देखा पर्नुपर्ने हो जीवित भएदेखि।
पर्ने हो। हजुर हजुर
तर अहिलेसम्म कति दुःख गरे खोज्यो तर देखा परेको छैन।
हजुर हजुर
अनि यो कुरामा चाहिँ मलाई अलिकति शङ्कै लागिरह।
हजुर हजुर।
अब त्यसै गरेर हराएर हिँडेकै हो भनेदेखि काहीँ न काहीँ त देखा पर्नुपर्ने हो भन्ने मेरो एउटा मनमा लागिरहेछ। तर धेरै खोजियो, यो जङ्गलहरू धेरै ठाउँ चारेर हिँड्यो, तर अहिलेसम्म भेट भएको छैन।
भेट भएको छैन।
हरेक कुरा तपाईँको खोला नाला भिर पहिरो सबै चालियो तर भेटेको छैन।
छैन।
यो कुरा मलाई अलिकति शङ्का लागिरहेछ।
हजुर हजुर
यथा अब उहाँहरू जाँड रक्सी खाने ओर्ने, पहिले पनि म यसो भेटघाटमा आउँदाखेरि चोटपटकहरू धेरै देखिन्थ्यो।
हजुर हजुर। के तपाईँहरू जुध्नुहुन्थ्यो कि क्या हो?
हजुर, जुन्थेन
जुध्नुहुन्थ्यो? चोट पकड कसरी लाग्थ्यो?
पहिले म तपाईँको एकपल्ट
यस्तो लडेर त्यो बिमारीले भेट्दाखेरि भ्वाक भ्वाक ढल्ने हेर्नु।
पहिला एउटा
बिरामी हुनुहुन्थ्यो मम्मी?
हावाको व्यथा भक्कै भक्कै डल्ने।
सानो त्यो जस्तै अब एउटा तपाईँको सानोतिनो रोग थियो उहाँलाई, तर यो बौलाउने हिँड्ने छटाउने चाहिँ यहीँ आएर समस्या देखेको हो।
हजुर हजुर हजुर।
तर अब त्यो रोग त्यो कारण चाहिँ अब के तालले देखा पऱ्यो त्यो मलाई थाहा भएन। उहाँहरू जित्नुभयो अथवा लडाइँ गर्नु भएर कतै असरको कारणले त मानसिक अलि असर पर्नु गएको हो कि त्यो मलाई थाहा भएन। चाहिँ यो अवस्था देखा परेछ, तर त्यो अवस्था पहिले थिएन हाम्रो साथमा हुँदाखेरि त्यस्तो थियो। अहिले यहाँ आएर चाहिँ यस्तो समस्या देखा पऱ्यो भन्नुभएको छ उहाँहरूले।
तपाईँहरू कति भाइ कति बहिनी हुनुहुन्छ उतापट्टि चाहिँ?
हामी चाहिँ 4 भाइ 1 बहिनी छौँ।
4 भाइ 1 बहिनी हुन्छ। तपाईँ कान्छा?
हजुर, जेठा।
जेठा।
हजुर,
अरू भाइहरू कता हुनुहुन्छ?
अरू भाइहरू काठमाडौँतिरै छन्।
उहाँहरूले पनि खोजी कार्यलाई कति तीव्र दिइरहनु भएको छ?
उहाँहरू पनि खोजी कार्यको लागि आउनुभएको थियो, तर अब मैले भने अब अनि धेरै समय बितिसक्यो, तिमीहरू जाओ, केही खोजी खबर पत्ता लाग्यो भने म खबर गर्छु, तिमीहरू जाओ काम गर्दै गर भनेर मैले।
हजुर हजुर हजुर। तपाईँ आफ्नो आमाको लागि तीव्र गतिमा खोजी कार्यमा हुनुहुन्छ, किनभने 10 धारा दुध खुवाएर जन्माएको आफ्नो आमा हो होइन।
हजुर
जहाँ अब अर्को श्रीमानसँग होइन अर्को बुवा खोजेर गए पनि अब आमालाई त खोज्नु पर्यो, त्यसमा तपाईँ निरन्तर लागिरहनु भएको छ।
हजुर, पऱ्यो। हजुर, लागिरहेछ।
ओहो, अहिलेसम्म भेटाएको छैन।
छैन।
दर्शकबिन पक्कै पनि हेर्नुहोस् त, यो एकदमै उदयपुर गढी गाउँपालिका 5 को भोक्टेनी भन्ने ठाउँमा हो यो, जुन यो अलिकति पहाडै इलाका पर्छ, समुद्र सतहदेखि केही 13, 14, 1500 कति हाइटमै छ यो। त्यो ठाउँमा चाहिँ ठ्याक्कै अब यहाँ नजिकको घर यही हो, यो घर भत्केको छ हुरीले भन्ने कुरा छ। र उहाँको श्रीमती हराइसक्नु भएपछि तलतिर एउटा घर पनि बनाउँदै हुनुहुँदो रहेछ, तर अहिलेसम्म कहाँ जानु भएको छ पत्ता लागेको छैन। न मान्छे जीवित हुनुहुन्छ न अब केही हुनुहुन्छ होइन, केही पत्तै लागेको छैन। त्यो नलागिसकेपछि उहाँको छोरा मिडियासम्म आइसक्नु भएको छ, जहाँ कि यो भिडियो एकदम सेयर गर्नुहोस् कि उहाँको मम्मी भेटाउन, आमा भेटाउनको लागि तपाईँको उदयपुर गढी र उदयपुर जिल्लैभरि यो भिडियो पुग्न जरुरी पनि छ।
म अहिले भोक्टिनै छु हजुर।
बा अलिकति बिरामीको कारणले काहीँ नजिक चाहिँ होइन अब कतै चाहिँ अब फस्नु भइरहेको छ कि होइन, त्यो कुराहरू पनि आएको छैन र त्यो छ।
होइन, म हिजै भेटेर आएको।
र यो घर भत्किन र भत्काउनमा, भत्किसकेपछि लड्नु र यो पन्साउनुमा केही तपाईँको केही समस्या त्यस्तो केही ऊहरू तपाईँलाई शङ्का उपशङ्काहरू केही छ छैन?
केही भएको छैन त्यहाँ, पुरै आन्तरिक कुरो मैले बुझ्नु बाँकी छ। हिजो पनि बुझियो, अहिले म फर्किँदा त्यही बाटो फर्किन्छु।
तपाईँको अब यो जुन हामीले सुरुदेखि नै हामीले वहीँबाट प्रेस गरेपछि हामी खोजी कार्यको लागि आउँदाखेरि यो घर जस्ताको जस्तै थियो।
हजुर हजुर।
अनि खोज्दा पनि उहाँले भन्नुभयो हुरी बतासले भत्कायो भन्नुभयो।
त्यहाँ केही अलिकति बिग्रेको जस्तो लागेको छ मलाई, त्यहाँ गाडीले बिगारेको जस्तो सङ्केत लागेको छ।
तर तपाईँको जुन हामीले थाहा भएअनुसार एक दिन ठुलै बतास हुरी पनि चलेको अवस्था थियो, तर त्यो दिन यो घर
त्यहाँ मैले हिजो भेटेँ अब ठिक
भत्केको थिएन?
भत्केको थिएन।
भएकोले म फोन गर्छु।
जुन त्यो भोलिपल्ट तपाईँको बतासै नचल्ने अवस्थामा चाहिँ यो घर भत्केको हामीले पाएको थियौँ।
तपाईँले एकैचोटि कारबार लाग्ने कुरा नगर्नु, कुन
यहाँ खोज्नु
हो।
पक्षबाट रहेछ के रहेछ भनेर म फोन गर्छु उहाँलाई।
जाउँ भनेर हामी सल्लाह लिन आउँदाखेरि चाहिँ यो घर भत्केको थियो।